हेलो साथीहरू है, हामीले फेरि पनि अर्को भ्लग लिएर आइसकेका छौँ। यो भ्लगमा हजुरहरूलाई हामीले विशेष ठाउँमा लिएर जाँदैछौँ। हामी अहिले त्यतिखेर दोलखा जाँदैछौँ, दोलखा भीमसेन मन्दिर। हेर्न सक्नुहुन्छ हाम्रो तयारी भइसकेको छ। हामीले स्कुटी चाहिँ लिएर जाँदैनौँ, हामीले बाइक लिएर जान्छौँ। बाइक बाहिर छ, साथी रेडी भइसकेको छ, झोला पनि रेडी छ, म पनि रेडी छु। अब हामी चाहिँ दोलखा भीमसेन मन्दिरको दर्शन गर्नको लागि ठिक अहिले 11 बजे हामी निस्किँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ जाँदैछौँ। पुरै ब्यागै ब्याग छ, यतापट्टि ब्याग छ, पछाडि ब्याग छ, अगाडि ब्याग छ। अब हामी हेटौडाको बाटो हुँदै जान्छौँ। हेटौडाको बाटो हुँदै हेरौँ कति टाइम लाग्छ। सुनखानीमा आइसकेका छौँ हामी। यो सुनखानीमा हेर्न सक्नुहुन्छ आजको डेट 217 छ। यो सुनखानीले ट्याक्क लाएर कति लिटर खान्छ। फाइनल्ली हामीहरू हेटौडा आइसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ हेटौडा बजार। के गरी चलाउँछ यार।
यो ठाउँ एकदम उयसमा के।
ल है, हामी चाहिँ हेटौडाबाट धेरै नै माथि आइसकेका छौँ। यहाँ एउटा दाईको घर थियो पहिला, कुन रहेछ भनेर रोकिरहेको छौँ। हामीहरू चाहिँ अहिले कुलेखानी आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ पानीले चाहिँ राम्रो सुन्दर देखाइरहेको छ यहाँको दृश्य कुलेखानीको।
अस्ति आउँदाखेरि यहाँ बाइकहरू बर्लाङ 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 पल्टाएको थियो म र गौरव दाइ आउँदाखेरि।
किन
हामी यहाँ बसेर हेरेको, ल्याउनु नसकेर तल ओह्रालोमा पानी पर्दा।
ए चिप्लेर। अब चाहिँ हामीले यहाँ चिया खान लागेको छौँ सुनौलो पलको साथीमा। हामी अब यहाँ चिया खान्छौँ, चिया खाएर अनि निस्किन्छौँ हामी। थकाइ लाग्यो यार।
पानी पनि खाँदा एउटा पानी छ यहाँ जगमा।
यहाँको मूलको पानी हो दाइ, मूलको पानी हो यो। मूलको खाने हो कि यहाँको त मूलकै खानु।
नेपालमा ट्रेनमा आउँदाखेरि भिजा हानेर आउनुपर्छ अरे।
त्यो त हामीले नि हानिहाल्यौँ त।
तिमीले हान्यौ, मैले त हानिनँ।
यो चाहिँ हजुरको एउटा यताबाट हेटौडा जाने बाटो, एउटा चाहिँ यताबाट हो। हजुरहरूले
त्यो बाटो हो कि ढेडा जाने?
यहाँ चाहिँ दामी
पत्रिका जाने बाटो।
हो।
चिया खाएको यस्तो मिठो थियो यार। अनि ठ्याक्क पशुपतिको पार्किङमा आइसकेका छौँ। अहिले यतिखेर पशुपति आइसकेका छौँ। एकछिन आज अब पशुपतिमा दर्शन गरेर अनि हामी फेरि निस्किन्छौँ। अनि भोलि चाहिँ बिहान एकछिन प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम छ, त्यो कार्यक्रम सकेर हामी चाहिँ अनि दोलखा बल्ल निस्किन्छौँ। अहिले चाहिँ पशुपति। Say something.
हामी चाहिँ फाइनली काठमाडौँ आइपुग्यो पशुपति। आज चाहिँ आमा औँसी भएको भएर हाम्रो जति पनि हुनुहुन्छ अब स्वर्गमा बाँच्नु भएको आमाहरू, उहाँको लागि चाहिँ शिला उठाएको थियो, त्यही छोड्नलाई चाहिँ आइपुगेको छु। त्यही नै हो, अरू खासै केही छैन।
अनि राइड कस्तो भयो त आजको?
आजको राइड बवाल भयो, हात दुखिरहेको अलिअलि।
हो, हामी चाहिँ ननस्टप आइदिएको, एकैछिन एक ठाउँमा चाहिँ चिया खान मात्र बस्यौँ, नत्र चाहिँ ननस्टप आयौँ। यो सकेर अनि जाने खाने भनेर यो शिला नगरिन्जेलसम्म चाहिँ उसले केही नखाने भन्यो। त्यही मेरो चाहिँ सम्भव। उहाँ चाहिँ हाम्रो एकचोटि भाइरल हुनुभएको थियो नि टिकटकमा, उहाँ नै हुनुहुन्छ एकदम।
कता डाँडामा।